नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी सरकारले ल्याएको नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रममा केन्द्रित रहेको बजेट अनि समग्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले यसअघि तत्कालीन दुई पार्टीले नागरिकका बीचमा गरेको प्रतिबद्धता सम्बोधनका सन्दर्भमा नीति तथा कार्यक्रम र बजेट कति सफल भयो, कति ठाउँमा चुक्यो, यिनै विषयमा बढी जोडिएर संवाद गर्दैछौँ। विशेष गरी सङ्घीय संसदमा, प्रतिनिधि सभा, राष्ट्रिय सभामा यो विषयमा छलफल चलिराखेको छ। आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खतिवडा हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले ल्याएको नीति तथा कार्यक्रम, त्योभन्दा अगाडि चुनावमा जाँदा तपाईँहरूले जनताका बीचमा व्यक्त गरेको घोषणापत्र र पछिल्लो पटक आएको बजेट, यी तीनवटा दस्तावेजलाई सँगसँगै राखेर हेर्दा जनताका अघिल्तिर तपाईँहरू कतिको इमान्दार ठहरिनु भयो?
अहिले कतिको इमान्दार ठहरियौँ र कतिको बेइमान ठहरियौँ भनेर निर्णय गर्ने बेला अहिले भइसकेको छैन। यो पहिलो वर्षको बजेट हो। पहिलो वर्षको बजेटले केही पहिला नछोएका ठाउँहरू पनि छोएको छ। के कतिपय कुराहरू घोषणापत्रमा नभएका चिज पनि आएका छन्। जस्तो वृद्ध वृद्धाको स्वास्थ्य बिमाको कुरो छ 1 लाखको, त्यो हाम्रो घोषणापत्रमा थिएन। अथवा यस्ता भएका चिज पनि आएका, नभएका चिज पनि आएका छन् भने केही भएका चिजहरू पनि मान्छेले आश गरेका चिजहरू पनि छुटेका छन्। जस्तो वृद्ध भत्ताको कुरो हाम्रो पपुलर एउटा नारै मध्येको थियो, त्यो योपल्ट परेको छैन। त्यस कारणले अब यो तिनवटा चिज एकैचोटि तपाईँले सोध्नुभयो, घोषणापत्र, के अरे नीति कार्यक्रम, बजेट, यसले केही तालमेल गर्न
के के छोड्दै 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 यहाँसम्म आइपुग्यौँ हामी भनेर फर्केर हेर्दा
छोड्दै छोड्दै आएको छैन। छोड्दै छोड्दै हामीले 5 वर्षको लागि बहुमत मागेका हौँ, 5 वर्षको लागि हामीलाई चुनिदिनुहोस् भने हौँ, 5 वर्षको सरकार बनाउनलाई हामीलाई म्यान्डेट दिनुहोस् भने हौँ।
दिए जनताले त।
त्यो त्यही त त्यो भन्दैछु म। त्यसैले 5 वर्षको हामी पहिलो वर्षको पनि पहिलो केही महिना अथवा यो बजेटलाई चाहिँ 1 वर्षको मान्न सकियो, पहिलो वर्षको विषय र मुद्दालाई लिएर हामी गफ गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले बोलेका निर्वाचनमा बोलेका र यो के भन्छ नीति कार्यक्रममा अस्ति आएको कुरामा बाट चाहिँ नि बोलेका कुराबाट सरकार अथवा पार्टी भाग्यो भन्ने अर्थमा भन्न मिल्ने स्थिति चाहिँ छैन। तर यहीपल्ट चाहिँ नि सम्बोधन हुन पर्ने सबै कुरा सम्बोधन भएका छैनन्। त्यसको अर्थ के त अब सम्बोधन हुँदै हुँदैन भन्ने कोणबाट तपाईँले सोध्नु भयो भने आउने 4 वर्षका बजेटहरू जुन छन् हामीले बोलेका कुराहरूलाई सम्बोधन गर्दै जान्छौँ।
जस्तो तपाईँले जोड्नुभयो वृद्ध वृद्धाको स्वास्थ्य बिमा अथवा गरिब नागरिकलाई गरिब परिचय पत्र दिने र उसको निःशुल्क स्वास्थ्य बिमाका सन्दर्भमा एउटा विशेष कार्यक्रम सरकारले घोषणा गरेको छ। तर एउटा गाउँमा बस्ने त्यो 70 वर्ष पार गरेको वृद्ध वृद्धा विपन्न परिवारको त्यो सदस्यले यो स्वास्थ्य बिमा बुझ्दै बुझेन, उसलाई दैनिकी चलाउनको लागि हाते खर्च खोजिराखेको थियो, त्यो पनि नेकपाको सरकार बनेपछि मैले पाउँछु भन्ने उसको अपेक्षा हो।
यो हाम्रो गरिब मुलुकको कारणले पनि हो यो।
यो यथार्थता त चुनावको अगाडि पनि थियो हामीसँग
नत्र भने त तपाईँको इन्सुरेन्स भन्ने चिज चाहिँ सबभन्दा बिमा भन्ने चिज त अहिले सम्पन्न मुलुकहरूको लागि त पहिलो प्रायोरिटीमा पर्छ र काहीँ पनि बिमा बिनाको त उस्तै परि यात्रा गर्न दिँदैन, बस्न दिँदैन, देश प्रवेश गर्न दिँदैन। एयरपोर्टबाट ओर्लेपछि पहिलो जाने बित्तिकै जीवन बिमा स्वास्थ्य बिमा गर्न लगाउँछ भने विदेशीलाई समेत भनौँ न भने अस्थायी स्वास्थ्य बिमाहरू गरिरहेको हुन्छ। किन भन्दा 2-4 दिन 10 दिन घुम्दाखेरि पनि केही भइहाल्यो भने भनेर भने यो चाहिँ बुझाइको कमी हो यो। यसलाई त यो सकभर बढी गर्दै गर्दै नै लानुपर्छ। तर हामी कहाँ मैले अघि भनिहालेँ, हाम्रो मानसिकता पपुलर हामीलाई सुन्ने जुन सुन्ने र हामीले देखिने र पाउने चाहिँ नि रिजल्ट चाहिँ हामी तत्कालै खोज्ने, जस्तो पैसा बढाइदियो भए हातमा महिनै पछि पर्थ्यो अथवा अरू केही चिज पनि त्यस्तै खालको गऱ्यो भने बुझिन्थ्यो।
देखिने
अब भन्ने तरिका पनि बजेट प्रस्तुति गर्दा केही नमिलेको देख्छु। जस्तो यो वर्ष एकछिनलाई मान्नुहोस् 1-2 हजार किलोमिटर त सडक बन्ला नि, यो वर्ष 700 गाउँमध्ये केही नभए पनि 50वटा गाउँमा त सडक पुग्ला नि, स्तर उन्नति होला नि, कालोपत्रे होला नि। हो त्यही चिजलाई प्रस्तुति गर्दा यो वर्ष म 100वटा गाउँमा पिच सडक पुर्याउँछु सदरमुकाममा, 500वटा स्कुल बनाउँछु, प्रत्येक निर्वाचन क्षेत्रमा अथवा जिल्लामा 5-5वटा 2-2वटा पक्की पुल निर्माण हुनेछ। यो स्टाइलबाट भने भए बुझ्थे।
जनताले बुझ्ने गरी।
यो प्रत्येक जिल्लामा 5वटा पक्की पुल बन्छ, प्रत्येक जिल्लाको चाहिँ नि 100 किलोमिटर बाटो बन्छ अथवा 50 किलोमिटर प्रत्येक सदरमुकाममा चाहिँ योपल्ट 700 मध्ये 100मा पिच सडक पुग्छ भने यो ढङ्गबाट भने भए चाहिँ ट्वाक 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 बुझ्थे, सडक गफ गर्न थाल्थे। अब अहिले त त्यो ढङ्गबाट नभइकन चाहिँ नि अलि घुमाउरो ढङ्गले चाहिँ पेस भएको भएर पनि ठ्याकठ्याकी बुझाइमा कमी पनि आएको छ। र तपाईँले भने जस्तो केही बोलेका कुराहरू यो वर्ष के अरे घोषणापत्रमा बोलेका चिजहरू छुटेका छन् यो वर्ष, र नीति कार्यक्रममा बोलेका चिज पनि केही चिज चाहिँ नि छुटेको छ। अब यो रियलाइज सम्भवतः अर्थमन्त्रीहरूले गर्नुहोला। जस्तो प्रत्येक गाउँपालिकाको सदरमुकाममा कालो पत्रे सडक लगिनेछ भनेर लेखिएको थियो नीति कार्यक्रममा 7 दिन अगाडि मात्रै, तर यो बजेटमा मैले पाउन सकिनँ। अब कतै भूमिगत ढङ्गले बसेको छ कि लुकेर बसेको छ कि त्यो पैसा, त्यो त उहाँले अब यो पर्सि जवाफ दिने क्रममा मलाई लाग्छ अर्थमन्त्रीले यो चिजलाई सम्बोधन गर्नुहुनेछ।
अथवा गाउँपालिकाले पैसा छुट्याइदिएछ त्यो त्यसैका लागि छुट्याइदियो नि भनेर सरकार त पन्छिने होला नि त फेरि।
अब त्यसो हो भने त गाउँपालिकाले आफ्नो बजेटमा राख्थ्यो नि, केन्द्रीय नीति कार्यक्रममा त्यो हालिरहन जरुरी थिएन। जस्तो 1500को अस्पताल प्रत्येक गाउँमा भनेर 1500को अस्पताल गाउँमा भनिएको थियो। अब अहिले आयो आउनु त 100 कति 20वटा वडा कि सरी 1200वटा वडामा चाहिँ नि स्वास्थ्य केन्द्र अथवा के भन्ने त्यसलाई स्वास्थ्य चौकी भनौँ भनिएको थियो, त्यो 1500को होइन है। अनि अब नीति कार्यक्रममा 1500को अस्पतालको कुरो गरियो, यहाँ आउँदाखेरि चाहिँ नि वडामा चाहिँ नि स्वास्थ्य चौकीको कुरो आयो, 1500को अस्पताल आएन हो भने यस्ता केही चिजहरू चाहिँ नि बेमेल भएका छन्। अब हामीले हेर्दाखेरि त्यो नदेखिया कतै छ भने अब यो 3 दिनको सैद्धान्तिक छलफलपछि सम्भवतः अर्थमन्त्रीले यो चिजलाई सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ म चाहिँ आशावादी छु।
बोल्नुहोला। तपाईँलाई चाहिँ पब्लिकले मतदाताले के भनिराखेका छन्? लगातार तेस्रो पटक चौथो पटक प्रतिनिधि सभा, सिंहदरबारभित्र, सङ्घीय संसदभित्र, संविधान सभाभित्र पटक पटक निर्वाचित भएर आएको तपाईँ जनतासँग भिज्नु भएको छ। चौथो पटक निर्वाचित हुँदै गर्दाखेरि जनतासँग के भन्नुभएको थियो र अहिले पछिल्लो समयमा नीति तथा कार्यक्रम अथवा बजेट आइसके पछाडिको पब्लिकको प्रतिक्रिया चाहिँ के छ?
त्यस्तो होइन छैन, सुन्नु, एक त यो बजेट आएपछि जिल्ला गएको पनि छैन, त्यसरी ढाँट्यो नै भने तपाईँले भने जस्तो गरी कुनै फोन आउने गर्ने लगायतका कुराहरू छैन।
ढाँट्यो हामीलाई, ढाँटेर भोट लग्यो,
मैले भनिहालेँ अब निर्वाचित जुन प्रतिनिधिहरू छन् अब उनीहरूको बढी चासो छ अहिले पार्टी अथवा आम जनताभन्दा नि। उनीहरूको सडकको लागि, पुलको लागि, के अरे यो स्वास्थ्य चौकीको लागि, नदी नियन्त्रणको लागि, खानेपानीको लागि बडो आशावादी र दौडधुप गरेर हेरिरहेछन्। र त्यो चाहिँ नि अब अहिलेको बेलामा ठ्याक्कै कसलाई गाली गर्ने भन्ने पनि टुङ्गो पाइसकेका छैनन् जनताले पनि अथवा जनप्रतिनिधिले पनि स्थानीय कि होइन त्यस्तो त्यो कारणले होइन।
एकैचोटि भोट माग्न गए, कसले आश्वासन दियो, कसले गर्ने हो।
पहिलोचोटि हामी सङ्घीय उसमा प्रयोगमा गयौँ नि, प्रदेश, केन्द्र र चाहिँ नि गाउँ, यसको अधिकार बाँडफाँडमा निर्माण र विकासको पनि हामी बाँडफाँड अस्तिसम्म अन्यलमै थियौँ, अहिले बाँडफाँड गर्दैछौँ। त्यस कारणले माग्नेले पनि काम माग्ने, गाली कसलाई गर्ने पनि टुङ्गो भइसकेको थिएन, छैन अहिलेसम्म पनि। त्यस कारणले चाहिँ नि जस्तो अहिले तपाईँलाई म भनिदिउँ, सबै पुल राजमार्गका पुल बाहेक सबै प्रदेशलाई दिने भनेको छ। 25,000ले भन्दा जनसङ्ख्याभन्दा बढीले खाने योजना मात्रै, खानेपानी योजना मात्रै केन्द्रमा गर्ने, अरू सबै पठाइदिने भनेको छ। जिल्ला स्तरीय, गाउँ स्तरीय सबै बाटोहरू पठाइदिने भनेको छ। प्रदेश प्रदेशका बाटोहरू, अहिले तपाईँले देखेका ठुल्ठुला राजमार्गहरू, अनि उत्तर दक्षिणका चाहिँ भनौँ एकछिनलाई तातोपानी जाने सडक, रसुवा जाने सडक, गोर्खै जाने सडक भनौँ भने यस्ता सडक र राजमार्ग हामीले पूर्व पश्चिम राजमार्ग भन्छौँ, मध्य पहाडी, तराई, के अरे हुलाकी, यी यस्ता केही सडक 9,000 किलोमिटर मात्रै केन्द्रले राख्ने, अरू सबै नै दिने भनेको छ।
करिडोरहरू केन्द्रले हेर्ने भयो।
त्यस कारणले अन्यल के छ भन्दाखेरि भने त्यहाँ हामीलाई चाहिएको चाहिँ जिल्लामा तपाईँले भने जस्तो भोटरहरूसँग हामीले भोट माग्दाखेरि चाहिएको कुरो चाहिँ के छ भन्दा सानो सानो कुरो छ। 200 घरलाई 500 जनसङ्ख्यालाई खानेपानी चाहिएको छ।
मेरो घर अगाडि पोल भाँचिराखेको छ, पोल ल्याएर गाडिदियो भन्छ पब्लिकले।
हो त्यो एउटा पोल प्रभावित छ हो।
एउटा पोलको लागि उसले भोट हालेको छ, विश्वास गरेको छ तपाईँलाई।
अनि अझ त्यो मात्रै भनौँ जस्तो 50-100 पोलले चाहिँ नि एउटा अलिक परको गाउँमा बिजुली पुग्ने कुराहरू छ जुन 10-20 लाखको खर्चले चल्छ। भने गाउँको आवश्यकता तपाईँले भने जस्तो अहिले हामीले यहाँ केन्द्रमा कल्पना गरे जस्तो ठुल्ठुला कुराहरू छैन। उनीहरूको माग भनेको एकदम साना साना माग छन् जुन 10, 20, 50 लाख 1 करोडले सम्बोधन हुने माग नै मागेका छन् उनीहरूले। हो अब त्यो चिज चाहिँ नि हिजो अस्तिसम्म चाहिँ नि रातो किताब 2 भाग 2 भनेर मकवानपुर जिल्ला भनेर 20-25वटा खानेपानी योजना, मकवानपुर जिल्ला भनेर यो गाउँबाट त्यो गाउँ जाने सडक, इभेन मान्छेको नामबाट समेत सडक थियो, मैनाली टोलबाट गुरुङको घरसम्म 2 लाख भनेर पनि यो यही केन्द्रको बजेटमा आउँथ्यो। अझ पनि तलका मान्छेहरू त्यही नै चिजमा केन्द्रमा पठाएको छ मान्ने, अब उसले त यो सबै ल्याउँछ भनेर आशावादी छन्, यो बुझाउनु पनि पर्ने छ। र हामी आफै पनि हामी पनि अझ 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 क्लियर भइसक्यो, केही क्लियर हुँदैछ र प्रयोगमा व्यवहारमा जाँदाखेरि कहाँ कहाँ हामी ठेस लाग्छ त्यसलाई मिलाउनु पनि पर्नेछ।
अझै क्लियर भइसकेको अवस्था छ। नीतिगत रूपमा क्षेत्रगत हिसाबमा त त्यो समस्या त आउँछ नै भोलि।
आउँछ।
जस्तो अब अहिले तपाईँहरू सङ्घीय संसदभित्र बहस गरिराख्नु भएको छ, दफावार छलफल भइराखेको छ बजेटको विषयमा। तपाईँहरूका नाममा राज्यले सङ्घीय संसदमा प्रस्तुत गर्दै गर्दा बजेटमा 4 करोड छुट्याइदिएको छ। अब त्यो 4 करोड लिएर तपाईँले मकवानपुरमा गएर कहाँ खर्च गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो पैसा खर्च?
यो भाषागत कुरो भन्छु म, हामीलाई छुट्याएको होइन।
ठुलो लबिङ पछि चाहिन्छ चाहिन्छ हामीलाई चाहिन्छ, जनताको बिचमा हामी जनतासँग सम्बन्ध स्थापित गर्नका लागि पैसा जरुरी छ त तपाईँले भनेको हो नि।
यो दुईटा चिज होइन, कुरो बुझ्नु भएन। दुईटा चिज यसमा बहस दुवै थरी दुवै कोणबाट गर्न सकिन्छ, बहस गर्न नसकिने होइन।
अह
पहिला कुरो त निर्वाचित स्थानीय निकाय, नगर, जिल्ला भनौँ, अहिले त जिल्ला छैन, प्रदेश अथवा केन्द्र अथवा सरकार, सरकार पनि त्यही भोटबाट हामी जस्तै यहाँसम्म आइपुगेर एक स्टेप माथि सरकारमा गएको हो।
अह
उसले 13 खर्ब चलाउँदैछ है, 13 खर्ब त ऊ हामीभन्दा एक स्टेप माथिकोले चलाउँदैछ नि।
आहा
त तपाईँले भन्नु होला उसको त संयन्त्र छ, संयन्त्र छ हो, हाम्रो पनि पकेटमा हालिदिने होइन नि, हामी त्यही संयन्त्रमै यो काम गर्दै भन्ने हो।
अह
पैसा पनि अहिले यदि मकवानपुर जिल्लालाई बिजुली, खानेपानी, सडकका जे पैसा सरकारले छुट्याएको छ, जहाँ जान्छ जसले हेर्छन्, अहिले तपाईँले भनेको 4 करोड पनि चाहिँ नि त्यो त्यही ठाउँमा ती गएर त्यसले नै हेर्ने हो।
अह हिजो चाहिँ हामीले कसरी खर्च गऱ्यौँ त्यसलाई फर्केर हेर्नुहोस् त एकचोटि।
अब होइन, केही ठाउँमा विवाद आएको छ। अब केही ठाउँको विवादले समग्र कुरो नि गर्नुहुन्न। नीतिगत र सैद्धान्तिक रूपले यहाँ विधायकहरू विधि निर्माणमा बढी केन्द्रित हुने र यसमा नजाने। अब अलिअलि लबिङ गर्नै पर्यो भने पनि सरकारलाई यो योजनामा तिमीले प्रायोरिटी देऊ है भनेर लबिङ गर्ने हो, तर आफै नै इँटा ढुङ्गा बालुवा बोकेर विकासमा जाने होइन भन्ने एउटा जुन अन्तर्राष्ट्रिय मान्यता छ त्यसलाई त्यससँग असहमत हुन सक्ने ठाउँ छैन। तर हामी अघि मैले भनिहालेँ, हामी अविकसित मुलुकबाट विकासशील मुलुक पनि पुगेका छैनौँ, कोसिस गरिरहेका छौँ भनेपछि हामी कहाँ साना साना आवश्यकता छ र त्यो गाउँको जनताले साना साना आवश्यकता आश गर्ने भनेको आफूले भोट हालेको प्रतिनिधिबाट।
पुग्ने कोसिस गरिराखेका छौँ।
त्यस कारणले कैयौँ मान्यजीहरू हामीहरू के त्यो बाध्यतासँग पनि ठक्कर खाएका छौँ, त्यसको रिफ्लेक्सन पनि यहाँ भएको छ। यो ठुला सैद्धान्तिक कुरो, विश्वव्यापी नीतिका कुरा, अमेरिकामा के हुन्छ, बेलायतमा के हुन्छ, फ्रान्समा के हुन्छ, संसदीय मुलुकहरूमा भनेर हामीले चाहिँ नि देखेका छौँ, सुनेका छौँ, पढेका छौँ, हेरेका छौँ।
यहाँ काम गर्दैन त्यसले, यहाँ काम गर्दैन।
यहाँ त्यो फर्मुलाले यहाँ काम गर्दैन।
अह
त्यसले गर्दाखेरि पनि कैयौँ मान्यजीहरूलाई चाहिँ असुरी के पनि भाषा भन्नुहुन्थ्यो भने वडा अध्यक्षले हामीलाई चाहिँ 10 लाख रुपियाँ अथवा 5 लाख रुपियाँ दियो, त केन्द्रको मान्य हामीलाई कति दिन्छस्, त्योभन्दा घटिदियो भने त बेद भइगयो नि, त्योभन्दा घटिदियो भने त मान्यले दिने 1 लाख अथवा दिनै नसक्ने, अनि वडा अध्यक्षले दिने अथवा दिने।
अह
अब उसले यो संरचना त्यो कार्यकारी पद हो, त्यो निकाय नै बनेको गाउँपालिका नगरपालिका बनेको हो, बनेकै त्यसको लागि हो भन्ने कुरो उसले बुझाएको छैन।
त्यो त त्यहाँको सिंहदरबार हो नि।
उसले त मलाई पनि भोट हाल्यो, अर्कोलाई पनि भोट हाल्यो, अनि त्यो सानोमा ठाउँमा भोट हाल्नेले पैसा ल्याएर दिइरहेछ, अनि ठुलो ठाउँमा बसेर पैसै बुझेँ, अनि बसेर पैसै पाइने ठाउँमा बसेँ म, अनि यसले चाहिँ नि नल्याउने नदिने वा थोरै दिने, हो यस्तो यस्तो गन्ज्याङ मन्ज्याङ चिजले पनि काम गरिरहेको छ।
ऊ गाउँमा बस्छ, तपाईँहरू सिंहदरबारमा बस्ने मान्छे। अह
तपाईँले भने जस्तो यसलाई क्रमशः यो के भन्छ प्रोत्साहन दिँदै लाने चिज होइन, यो क्रमशः निरुत्साहित गर्दै निर्भर गर्न पऱ्यो।
निरुत्साहित गर्ने, तर जनतालाई बुझाउन सक्नु पर्यो।
अब यो विवाद भइरहेको छ न।
फेरि एउटा सत्य के हो भने जस्तो तपाईँले त्यो पैसा अथवा तपाईँहरूका नाममा त्यो पैसा छुट्याइदिएन भने त त्यो गाउँको मान्छेले विरोध खतिवडालाई सम्झिँदैन, कुनै मञ्चमा तपाईँलाई बोलाउँदैन, किनकि तपाईँ पैसै दिन सक्नुहुन्न, सहयोग गर्न सक्नुहुन्न, केन्द्रमा तपाईँ लबिङ गर्न सक्ने स्थितिमा हुनुहुन्न भनी बुझ्छ नि जनताले।
अब यसो छ चुनाव, यसो सुन न, त्यसैले म अरू मान्यहरूको
बरु गाउँपालिका अध्यक्षलाई बोलाउँदा भयो नि, फाइदा त त्यहाँबाट आउने भयो।
बुझेँ होइन, त्यही हो, त्यसो होइन, म अब सबै मान्य कसो कसो गरी चुनाव लडेर के के गरेर जित्नु म जान्दिनँ।
अह
कैयौँले साना साना कुरा बोल्न मैले मलाई भन्नुहुन्छ मैले बोलिनँ। कैयौँ कडा कम्पिटिसन भएको भएर जित्नको लागि कति झुटा आश्वासन पनि दिएर कतिले आउनुभयो होला, कतिले गर्न सक्ने कामै भन्नुभयो होला, कतिले ठुला कुरो मात्रै गरेर साना कुरो नगरेर आउनुभयो होला आफ्नो तह अनुसार भने यसमा धेरै थरी मिसावट छ। त्यसले गर्दा मैले भनिहालेँ नि, यो केही बाध्यता, केही हाम्रो चेतना स्तरको कमी र हाम्रो तपाईँ हामी जस्तो मान्छे चाहिँ अन्तर्राष्ट्रिय रूपको मापदण्ड को संसद खोज्ने मानसिकता, यी यस्ता चिजहरू चाहिँ यो यसमा गन्ज्याङ मन्ज्याङ भएको छ। त्यसैले यो खाउँ भने दिनभरिको शिकार नभए भने कान्छा बाउको अनुहार भएको छ।
तर त्यो एउटै घानमा पर्नुभयो तपाईँहरू पनि।
पऱ्यो।
जस्तो अहिले उठिराखेको सङ्घीय संसदमा भइराखेको बहस चाहिँ कतिको स्वाभाविक लागिराखेको छ? नेकपाका सांसदहरूले विरोध गरेका छन्, हिजो भन्दै थिए लैजाऊ तिम्रो 4 करोड हामीलाई चाहिँदैन।
यसो अनि त्यसो होइन, त्यसमा त्यो भनाइमा कहिलेकाहीँ बाबुआमाले लाई छोराछोरी बच्चाले घुर्की लाएर खान्न भन्छ, तर भित्र भोक लागिरहेको हुन्छ, मन मनमा त्यो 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 मुख रसाइरहेको हुन्छ, तर झोक देखाउन म खान्न म जान्न भनिरहेको हुन्छ, तर यसो अलिकति फकाएपछि फेरि भइरहेको हुन्छ। भने जस्तो यो अहिले यो चिजलाई आक्रोश भन्दा पनि यसको जुन त्यो तौर तरिका त्यसलाई विनियोजन गर्नको लागि गर्न पर्ने जुन एउटा अलिक भेग खालको समितिहरू बन्यो, त्यसले गर्दाखेरि चाहिँ एउटा स्ट्याटस मेन्टेन गर्नलाई राष्ट्रिय सभा, प्रतिनिधि सभा र समानुपातिक, प्रत्यक्ष निर्वाचित र समानुपातिक राष्ट्रिय सभा म्याक्सिमम् प्रदेश सभासम्मलाई राखेर त्यसले तय गर्ने चिज गरिदिएको भए त्यो अलिकति मानसिकता उठेको छलफललाई बुझ्ने ढङ्गबाट पनि हुन्थ्यो कि भन्ने मान्यजीहरूको आशा हो, कुरो हो।
प्रदेश
अब त्यसलाई वडा तह स्वभावले वडा तहको मान्छे वडा तहकै चेतनाको हुन्छ, प्रदेश तहको प्रदेश तहकै हुन्छ, गाउँ अध्यक्ष गाउँ अध्यक्ष तहको हुन्छ, प्रदेशको मान्य प्रदेश मान्य तहको हुन्छ, केन्द्रको मान्य केन्द्रीय तहकै हुन्छ, प्रधानमन्त्री प्रधानमन्त्री तहकै हुन्छन्। भनेपछि यो त यो आखिर त केही न केही चिजले तपाईँ हामीलाई विभिन्न ठाउँमा निर्वाचनमा निर्धारण गरेर नै हामी आएका छौँ। केही न केही चिजले निर्धारण गरेको छ।
त्यो एउटा योग्यताको मानक अनुसार आएको हो माथि।
म किन वडा अध्यक्षमा नउठ्या त? पार्टीले मलाई वडा अध्यक्षमा उठाएर यहाँ किन दियो, अथवा मै सरहको अर्को कसैलाई वडा अध्यक्ष अथवा नगर किन दियो भनेपछि त्यो चिज मेन मिलेन। त्यस कारणले चाहिँ नि यो त हुनु र नहुनु बराबरै भयो, बरु चाहिँदैन भन्ने खालको घुर्की हो यो।
घुर्की हो यो।
घुर्की हो।
तर अब जस्तो पछिल्लो समयमा संशोधन गरेर आयो भनेदेखि प्रदेश तहसम्मको संरचना चाहिँ सही हो भन्ने तपाईँहरूको बुझाइ।
अनि प्रदेश तहकोहरू भनेका त अब बाई the way एकै एकै स्ट्याटसको स्थितिको हो होइन, किनभने अब निर्वाचन
यति धेरै भेग किन बनाइदियो होला? जस्तो तल्लो तहमा पनि सरकार छ, प्रदेशमा पनि सरकार छ, केन्द्रमा पनि सरकार छ, विगतमा दुरुपयोग भएका कारण यो तपाईँहरूलाई यति धेरै बाँधेको हो कि
यसले यसो छ, यसो बाहिर बाहिर आएका हल्ला यो सबै चिज सुन होइन होइन, कैयौँ चिजहरू चाहिँ भएको भन्दा प्रोपोगन्डा हुन्छ, मैले भनिहालेँ। त्यस कारणले चाहिँ जति सक्दो चाहिँ बाँधेको भन्दा पनि जति फराकिलो ढङ्गमा छलफल भयो त्यति नै त्यो चाहिँ नि सही निर्णयमा पुग्न सक्ने, अनि बेइमानी गर्न चाहे पनि अलिक ठुलो सर्कलमा बेइमानीको चिजहरू कम हुने, दुईजना मात्रै सल्लाह गरेर ट्वाक्क कुरो मिलाउँ भन्नु र 15जना बसेर गर्दा त 15जनाले भाग खोज्छ खोज्ला होइन, अनि एउटाले भाग नपाउने बित्तिकै बाहिर दौडेर जाला भएको खण्डमा, अनि एउटा दौडेर 15जनामा 14जना मिलाउँदा नि एउटालाई सन्तुष्ट पारिएन भने गएर कराउला।
गाह्रो हुने? अनियमितताको मानसिकता भएको खण्डमा।
त्यसले गर्दा यो अनियमितता रोक्ने भन्ने मानसिकताबाट चाहिँ नि सायद उहाँहरूले त्यसरी गर्नुभयो, उहाँ त्यसलाई पनि म बेठिक चाहिँ भन्दिनँ। तर समस्या के भन्नुहुन्छ भने चाहिँ नि एउटा प्रतिनिधि सभाको सदस्य र वडा अध्यक्ष मैले अघि भनिहालेँ, अब एउटा बटारिया बटारिया गरिदियो क्या, अब गर्ने के भनेपछि त्यो त कार्यान्वयनमा जान पनि समस्या पनि पर्न सक्ने पनि स्थिति छ। एउटा स्ट्याटसको कुरो पनि हो, एउटा त्यो आखिर मिटिङ बैठकमा बस्नु त एउटा तह त निर्धारण हुनुपर्ने भने यस्ता चिजहरूको चाहिँ केही विरोध भएको छ।
तर अब यो पछि समस्या तपाईँले भने जस्तै राजनीतिमा त हामी केन्द्रदेखि नै अब एक खालको राजनीतिक किताकाट गरेर अगाडि बढ्ने खालको एउटा राजनीतिक संरचना बन्दैछ, एउटा कम्युनिस्ट विचारक, एउटा प्रजातान्त्रिक विचारक। तपाईँहरूकै आफ्नै प्रदेशको सरकार, आफ्नै स्थानीय सरकार आफ्नै भयो भने चाहिँ त सहज होला। भोलि अर्को फरक विचार राख्ने स्थानीय तहको प्रतिनिधि अथवा प्रदेशको सांसद रहिदियो अथवा नगरपालिकाको मेयर रहिदियो भने त कसरी खर्च गर्नुहुन्छ
होइन, खर्च गर्न चाहिँ समस्या छैन, बरु तानातानको चाहिँ समस्या छ।
तानातान हुन्छ। त्यसपछि तपाईँ विवाद भएपछि खर्च कसरी गर्नुहुन्छ?
तानातान भनेको एकछिनलाई मान्नुहोस् मसँग 4 करोड 5वटा योजना मात्रै छन् भनेको छ।
एउटाले हस्ताक्षरै गरिदिएन रे।
एकछिनलाई कल्पना गर्नुहोस् मका 7वटा गाउँ छ मेरो निर्वाचन क्षेत्रमा, साँच्चीकै छ नै 7वटा मेरो नगर र गाउँ गरेर 7 तह मसँग छ, विकास योजना 5वटा छन् भनेको छ। जति गर्दा पनि म 5वटा गाउँभन्दा बाहिर त जान सक्दिनँ, दुईवटा छुट्छ।
सातवटालाई चाहियो।
हो, यहाँनिर चाहिँ नि कुस्ती चाहिँ नि पर्छ। एक मान्नु 7वटा मध्ये एउटा गाउँ चाहिँ काङ्ग्रेसले जितेको छ मेरो, अरू 6वटामा म हाम्रै जितेको छ। एकछिनलाई कल्पना गर्नुहोस्। अब काङ्ग्रेसले के भन्छ भन्दा विपक्ष जित्या भनेर नदिने, एउटा तपाईँले यहाँ राखेर 4वटा अरू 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 गर्ने हो भन्छ उसले। यो यतापट्टिकोले के भन्छ, तँलाई हामी चुनेर पठाउने, काङ्ग्रेसलाई दिने, मलाई नदिने।
कहाँ दिने?
हो, यस्ता यस्ता चिजहरू चाहिँ हुनसक्छ। तर खर्च गर्नको लागि चाहिँ नि त्यो पैसा खर्च गर्न विकास तानातानको लागि चाहिँ नि अरू पार्टी भए पनि हाम्रो पार्टी भए पनि समस्या छैन, तानातानको समस्या छ। यो चाहिँ नि विरोध खतिवडाबाट आएको हुनाले मलाई चाहिँ नि चाहिँदैन भनेर कुनै त्यहाँ काङ्ग्रेसले भन्नेवाला छैन,
विकास हो, सबैलाई चाहिएको छ।
सबैलाई चाहियो त्यो कुरो।
फेरि अब तपाईँ हुन त तपाईँकै क्षेत्रमा, तपाईँकै जिल्लामा प्रदेशको राजधानी गएर बसेको छ। अब प्रदेशको नामाकरणको सन्दर्भमा, स्थायी राजधानी तोक्ने सन्दर्भमा बहस चलिराखेको छ। कतिको पूर्वाधारयुक्त स्थानमा हामीले, कतिको पाएक पर्ने स्थानमा हामीले यो राजधानी लगेर राख्यौँ? अब पुनरावलोकनको चरणमा छौँ हामी, त्यो कालखण्डमा छ।
अब तपाईँले मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत सिद्धिचरण श्रेष्ठले जुन बेला ओखलढुङ्गामा सायद एयरपोर्ट पनि थिएन, बाटो पनि थिएन, सायद गोडेरो बाटो पनि थिएन, त्यो गीत थियो मेरो प्यारो। उहाँलाई नेपालभरिमा सबभन्दा प्यारो काठमाडौँ पनि लागेन, काठमाडौँ बसेर मेरो प्यारो ओखलढुङ्गा कविता लेख्नुभयो, गीत लेख्नुभयो।
ओखलढुङ्गा लाग्यो।
भनेपछि तपाईँले म हेटौँडावासी, म मकवानपुरवासीलाई मकवानपुर चाहिँ कतिको चाहिँ पाएको हो, कतिको राम्रो हो, कतिको मिल्दोजुल्दो हो भनेर सोध्नुभयो भने सोद्धाखेरि मेरो प्यारो ओखलढुङ्गै हो। एक होइन, सुन्न, एक अर्को कुरो, हामी अहिले दोलखा पुग्यौँ भने अनि तपाईँ फेरि चितवन र मकवानपुर भएर सोधिदिनु पर्ने हुन्छ, रसुवा भएर सोधिदिनु पर्ने हुन्छ।
एउटा दोलखाको बासिन्दा भएर सम्झिनुहोस्।
त्यस कारणले यो यस्तो विवादमा हामी जान पर्ने भन्दा पनि हामी देशको सदरमुकाम काठमाडौँलाई मानेर मेचीदेखि महाकालीबाट आएर पनि हामीले जिन्दगी चलाएकै थियौँ काठमाडौँलाई मानेर। अब त्यो 7 टुक्रामा विभाजन भएर 7 भाग घट्यो भनौँ न, दूरी समय जे जे भनौँ 7 भाग घट्यो सालाखाला एउटा मैले होलसेलमा भन्दाखेरि भने अब त्यो दूरी भनेको सामान्यतया 3 घन्टा 4 घन्टा 5 घन्टा यस्तै यस्तै आसपासमा अब सायद सातै प्रदेशका सदरमुकामहरू जो जो जाँदा छन् त्यही आसपासमा होला। त्यसले हामीले आफूले त आफ्नो तर्कमा हाम्रो के छ भन्दा एक त नतोक्नु तोकिसक्यो, नतोक्नु पर्ने थियो भने तोकिसक्यो, कसले भन्दा सरकारले तोक्यो। सरकार भनेपछि त्यहाँ को थियो के थियो भन्नेसँग सम्बन्ध हुँदैन, सरकार भने सरकार हो एक। दोस्रो कुरो चाहिँ नि अब एकचोटि भइसकेपछि फेरि चलाउनु भनेको फेरि चाहिँ नि के भन्छ त्यो स्थिर भइसकेको चाहिँ पानी कि के भन्छ त्यसलाई चाहिँ नि तरङ्ग।
ढुँडाल्ने भयो।
अनि यो तरङ्गले कहाँ छुन्छ? बुटौल र दाङलाई छुन्छ। यो तरङ्गले धनकुटा र चाहिँ विराटनगरलाई इटारलाई छुन्छ। यो तरङ्गले अथवा यस्तै यस्तै वीरगञ्ज र जनकपुरलाई छुन्छ भने अब अहिले लगभग लगभग सेलाएर एउटा एक किसिमको थिग्रियो भनौँ न हो। अब थिग्रिएको ठाउँमा फेरि चाहिँ ढुङ्गा हानेर चाहिँ तरङ्ग ल्याउने कि नल्याउने, यो त केन्द्रीय नेतृत्वहरूले दुवै पार्टीका तिनै पार्टीका भन्छु म, नेपाली काङ्ग्रेसको अब तिन पार्टी नै भएन, अब दुवै पार्टी मुख्यतः अब पुरानो बोलिरहेको भएर आयो।
दुई पार्टी।
नेकपा र चाहिँ काङ्ग्रेसले सोध्ने कुरो हो यो। किन यो समस्या बल्झिने भने चाहिँ नि कुनै एउटा अमुक अमुक पार्टीलाई अमुक व्यक्तिलाई अमुक नेतालाई मात्रै होइन, यसले जनतालाई छुन्छ।
एउटा मात्रै प्रदेशको लागि भएन।
जनतालाई छोएर चाहिँ डिस्टर्ब हुन थालेपछि त्यो सबै यहाँभित्र भएका सबै दललाई छुन्छ, अनि सबै दललाई छोएपछि नेपाललाई पनि छुन्छ भने त्यस कारणले यसमा जानुहुन्न भन्ने एउटा मेरो मान्यता। अर्को अब यसलाई पुष्टि गर्नुपर्ने पाएको छ ठिक छ भनेर पुष्टि गर्नुपर्ने आधारहरू माग्नुहुन्छ भने धेरै आधारहरू छन् हामीसँग। अहिले ठुल्ठुला राजमार्गहरू 6-7 वटा ती छन्। कान्ति राजपथ अब सिद्धिन थाल्यो, कति यहाँलाई याद छ कुनै, सिद्धिन थाल्यो। यो पुरानो चाहिँ हाम्रो जुन छोटो बाटो भनेर हामी सिस्नेरी फाकेलबाट हिँड्थ्यौँ, अब त्यहाँ चाहिँ अहिले प्रदेश सरकारले सबभन्दा पहिलो प्रायोरिटीमा चाहिँ सुरुङ राखेको छ भीमफेदीमा।
कुराकानी हुँदैछौँ।
अहिले 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको सरकारको पहिलो प्राथमिकता भनेको भीमफेदीमा त्यो जुन हामी उक्लेर ओर्लिन्छौँ सुरुङ भनेको छ 2-2.5 किलोमिटरको, त्यो हुने हो भने फेरि अर्को 1 घन्टा बाटो घट्छ।
सुरुङ मार्ग
अहिले पनि सामान्यतया मोटरसाइकलका केटाहरू यिनीहरू त 2.5 घन्टा पुगिरहेकै छन्, ड्राइभरहरू पनि 3 घन्टा पुगिरहेकै छन् है। अलिक सामान्य ढङ्गले खाजा खाँदै जानेहरू 4 घन्टा पुगिरहेकै छन् भने त्यो सुरुङ बनिदियो भने हामी 1.5-2 घन्टामा पुग्छौँ है। आखिर त काठमाडौँमै राख्दाखेरि पनि दोलखाबाट नै आउनै पर्छ, उताबाट नै आउनै पर्छ भने उतापट्टि धरान चतरा सडक जसलाई अहिले मदन भण्डारी मार्ग भनेर नामाकरण गरियो, धरान चतरा सडक त्यहीँबाट जान्छ। अहिले हामीले फास्ट ट्र्याक भनिरहेछौँ निजगढको हेटौँडाबाट 18 किलोमिटर पर हो त्यो के भन्छ जाने बाटो फास्ट ट्र्याक।
नजिकै भयो।
त्यहाँ एउटा हामीले त्यो पस्ने र इन्ट्री गर्ने र निस्किने पोइन्ट राखिदिने बित्तिकै यहाँबाट चाहिँ 15-20 मिनटमा त्यहाँबाट 15-20 मिनटमा हेटौँडा पुग्छौँ हामी। अनि त्यसपछि पूर्व पश्चिम राजमार्ग आफ्नो नामसँग पुरानो हाम्रो सबभन्दा पहिलो सडक त्रिभुवन राजपथ त्यो छ भने यी यस्ता चिजहरू। अनि अर्को त मैले सम्झिनु पर्ने कुरो के भन्दा 5 विकास क्षेत्र जुन बेला थियो, 5 विकास क्षेत्र त्यो बेलाको मध्यमाञ्चलको चाहिँ नि सदरमुकाम पनि त्यो विकास क्षेत्रको हेटौँडै हो।
हेटौँडै भयो,
त्यो सदरमुकाम हेटौँडा भयो भन्ने कुरो होइन, त्यो सदरमुकाम भएपछि के भयो भन्दा त्यहाँ बन्यो त्यो केही भौतिक पूर्वाधारहरू बने, क्षेत्रीय प्रशासकको बन्यो, के बन्यो, क्षेत्रीय जेल बन्यो, अर्को के बन्यो, क्षेत्रीय वन कार्यालय बन्यो, अर्को सबै शिक्षा कार्यालय बन्यो, धेरै चिज क्षेत्रीय कार्यालय बन्यो, जसले गर्दाखेरि अहिले सरकार बन्ने बित्तिकै सभामुखलाई, मुख्यमन्त्रीलाई, मन्त्रीलाई, केलाई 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 कुनै चिजको कुनै कमी भएन, भाडामा होटलमा बस्नुपर्ने स्थिति छैन।
पूर्वाधारहरू बने, आवश्यक पूर्वाधारहरू नयाँ बनाउनु परेन
उस्तै पऱ्यो भने 110 जना संसदमध्ये 5-10 जनालाई हटाइदिउँ, हेटौँडाकै होला 8-10 जना, चितवनकै होला, त्यस्ता 10-20 जना हटाइदिने हो भने 70-80 जनालाई अहिले लगभग लगभग आधै करोड खर्च गर्ने हो र त्यसलाई सरसफाइ रङरोगन गर्ने हो भने आवास पनि दिन पुग्ने स्थिति छ।
औद्योगिक क्षेत्रभित्र।
औद्योगिक क्षेत्रभित्र होइन, यहाँ विद्युत प्राधिकरणको चाहिँ यो भैँसे आसपासमा उनीहरूको ठुलो त्यो कोलोनी रहेछ, त्यो गर्नलाई काम गर्नको लागि बनाएको है। अब अहिले अलिअलि झारसार उम्रेर बसेको छ मैले भने। त्यस कारण अब 1 घन्टा 1.5 घन्टाको तलमाथिकै कारणले गर्दाखेरि चाहिँ नि अब काठमाडौँमा हामी क्राउड भयो हटाउनुपर्छ भनिरहेको छौँ। अहिले पनि देख्नुभयो हामीले चितलाङमा सुरुङको मार्गको सर्वे गर्ने भनेर हाल्यौँ। चितलाङको त्यो के भन्छ चन्द्रागिरीलाई, किन भन्दा त्यहाँबाट चितलाङमा फाँटै फाँट छ।
चन्द्रगिरी हिल
थानकोट हामी अलिक ठुलो बाटो भएर पुगेर त्यहाँ हामीले अब 2.5 किलोमिटर सुरुङ 1-1.5 किलोमिटर बनायौँ भने तपाईँ कति भयो त्यो चितलाङमा? तपाईँले यहाँ अहिले भक्तपुरमा के अरे लोकन्थलीमा, उता महाराजगञ्ज के अरे बुढा नीलकण्ठमा, होइन बुढा नीलकण्ठ तपाईँ बस्ने भने जस्तै त चितलाङमा तपाईँ गएर बस्न काठमाडौँको बासिन्दा बस्न सक्ने स्थिति छ।
चान्चुन 1 घन्टा ट्राफिक जाममा लाग्छ।
भनेपछि यस्तो चिजहरू अहिले भइरहेको स्थितिमा चाहिँ
तर यी सबै कुरा हामी कति समयसम्म पुरा गर्छौँ भन्ने पनि हो। जनताले त अब आजको भोलि सेवा लिने सन्दर्भमा धाइराख्नुपर्ने क्षेत्र भयो।
त्यही सुन, अब जब उपत्यकामा हामीले राख्दैनौँ भने बाहिर जान्छौँ। बाहिर भनेको नुवाकोटले लिए भनिरहेछ, एकछिनलाई मान्नुहोस् काभ्रेले भनिरहेछ, अथवा साँच्चीकै कहाँ भनेर सोध्यो भने अर्को धादिङले नि माग्ला अथवा कसले नि माग्ला।
बनेपाले लेख्यो,
किन प्रायसम्म आफ्नो जिल्लामा सदरमुकाम आउनु भने स्वाभाविक केही न केही अलिकति अलिक पूर्वाधार पनि भन्छ, केही न केही त्यहाँको बासिन्दालाई स्वतः सुविधा भइगयो।
केही न केही पूर्वाधार बन्छ।
त्यो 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 त्योभन्दा नि हामीले सिङ्गो राष्ट्रिय इन्ट्रेस्टलाई, प्रदेशको इन्ट्रेस्टलाई हेर्न पर्यो र हेटौँडाबाट अहिले चाहिँ नि त्यसलाई चलाउनु उपयुक्त भएन।
तर अब प्रदेशले यी सबै भन्दै गर्दाखेरि प्रदेशले गर्छ चाहिँ के भनेर हेऱ्यो भने के गर्छ? सिंहदरबारले गर्ला, तल्लो निकायले, गाउँपालिकाले, नगरपालिकाले गर्ला।
के
प्रदेशलाई हामीले कति धेरै अधिकार दिएका छौँ र पब्लिक त्यहाँ गएर ठोकिन्छ।
होइन, अहिलेको ट्रेन्ड र यही साँच्चीकै यही नै प्र्याक्टिसमा गयो भने विकास निर्माण र पूर्वाधारको काममा चाहिँ नि प्रदेश सबभन्दा बलियो हुन्छ, अनि त्यसपछि गाउँ हुन्छ, अनि त्यसपछि मात्रै केन्द्र हुन्छ। अहिलेकै हामी गयौँ भने किन भन्दा केन्द्रसँग ठुल्ठुला हाइड्रो पावर, ठुल्ठुला राजमार्ग अथवा ठुल्ठुला चाहिँ मेलम्ची स्टाइलका खानेपानी योजना, यस्तो चिज बाहेक केन्द्रसँग केही पनि रहँदैन, केन्द्रसँग यो रहँदैन। भनेपछि अब अहिले हामीले नेपालमा गर्नुपर्ने काम चाहिँ सबै साना मसिना काम छन्। सडक बनाउनु पर्ने छ, पिच गर्नुपर्ने छ, पुल बनाउनु पर्ने छ, झोलुङ्गे पुल बनाउनु पर्ने छ, स्कुल बनाउनु पर्ने छ, खानेपानी बनाउनु पर्ने छ, स्वास्थ्य चौकी र घरहरू बनाउनु पर्ने छ।
पानीको धारादेखि सबै कुरा भयो।
यो सबै तल गएपछि त सबभन्दा व्यस्त र चाहिँ विकास कार्यालयहरू सबै प्रदेश र गाउँमा हुन्छन्। यहाँ ठुला योजनाहरू मात्रै हुन्छन्, जुन ठुला योजना तलकालाई चासो छैन।
तर सिंहदरबारले हामीलाई अधिकारै दिएन भनेर रुवाबासी छ त प्रदेशमा त फेरि।
होइन, यो मैले भने अघि मैले सुरुमै भनेको थिएँ, यो अधिकार बाँडफाँडका कुरा टुङ्गो नभएर प्रदेशले केही पनि निर्णय गर्न सकिरहेको छैन। अब बजेट आएपछि अलिअलि तङ्ग्रिसक्यो, अहिले प्रदेश अलिअलि तङ्ग्रियो, यति पैसा पाएँ। अब माथि केन्द्रीय फन्डमा जुन राखेको छ अहिले सरकारले, त्यो त उसले कहाँ खर्च गर्ने, यहीँ खर्च गर्ने हो नि, नेपाल अधिराज्यमै खर्च गर्ने हो नि त। उसले 50-60% जे पैसा राखेको छ त्यो कहाँ खर्च गर्ने त? नेपालको सिमाना बाहिर, यो 7 प्रदेशभन्दा बाहिर अथवा अहिलेका 700 गाउँपालिका र नगरपालिकाभन्दा बाहिर खर्च गर्ने त होइन। अनि अहिले दिएको पैसा उनीहरूले पाइसके सिलिङ, अब यो रहेको पैसा पनि औचित्यको आधारमा वितरण गर्ने भनेको छ, 7-8वटा मापदण्ड बनाएर। अब तपाईँले राम्रो एउटा कुनै विद्युत आयोजना देखाइदिनु भयो भने त्यो प्रदेशले पैसा पाउँछ, राम्रो कुनै सडक यो कारणले मेरो चाहिँ सडक हुनु पऱ्यो भने कर्णालीले पाउँछ। अनि यो कारणले चाहिँ पर्यटन विकास गर्नलाई यो चिज चाहिँ हामीले गर्नु पऱ्यो, हिमालको फेदीसम्म केबल कार लानु पऱ्यो भने 1 नम्बर प्रदेशले पाउला भने यो पैसा पनि जाने तल नै हो।
तल नै हो,
हो, त्यसले गर्दा तपाईँले भने जस्तो अधिकार विहीन भयो भने कानुनै छैन अहिलेसम्म। किन केन्द्रीय कानुनलाई नबाध्ने गरी प्रदेशको कानुन बन्नु पऱ्यो, प्रदेशको कानुन नबाध्ने गरी बन्नु पऱ्यो।
स्थानीय तहमा बन्नु पर्यो, मस्यौदा पुगेको छैन तल।
अब केन्द्रमै बनाएको छैन, केन्द्रमै पुगेको छैन। अहिले त खालि काम चलाउ विधेयकहरू अस्थायी प्रकृतिका गएका छन्, 200-300वटा विधेयक पारित गर्नुपर्ने छ। अनि केन्द्रमा नबनेपछि प्रदेशले के गरी गर्ने, प्रदेश नबनेपछि यस्ता कैयौँ अन्यलहरू र भर्खर निर्वाचन भएको हुनाले अधिकार
अब यो असोजसम्म टुङ्ग्याउनु पर्ने छ। हामी यति धेरै विवादमा बहसमा बसिराखेका छौँ,
असोजसम्ममा त ऊ कानुनभन्दा पनि चाहिँ मानव अधिकार के मौलिक अधिकारसँग गाँसिया चिजहरू, यो अरू कानुन त आफ्नो नाममा छ।
त्यसपछि त्यससँगै जोडिएर आउने कुरा भएन।
मौलिक अधिकारसँग गाँसिएका जुन 12-15वटा चिजहरू छन्, बेरोजगारलाई के अरे बेरोजगार भत्ता दिने सम्म दिनेदेखि लिएर स्वास्थ्यका हक, खाद्यान्न, स्वास्थ्यका हक, स्वास्थ्यका हक, खाद्यान्नका हक, के का हकै हक छ,
कम्तीमा 100 दिन रोजगारी सुनिश्चित भनेको छ तपाईँको सरकारले। फेरि विश्वमै नभएको संविधान हामीले लेखेका छौँ।
हो हकै हक छ। त्यसले गर्दा त्यो कानुन चाहिँ 3सम्म बन्नुपर्छ। तपाईँले भने जस्तो बनिसक्नुपर्ने बाध्यात्मक स्थिति नै छ। अरू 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 कानुनहरू पनि सकभर छिटो बन्दा तललाई सजिलो हुने हो, अलिक ढिलो भयो भने फेरि यो अन्यल रहिरहन्छ।
अब यसले समग्रमा यो आर्थिक वर्षमा त हामीले कानुन बनाउनैतिर अलमल गर्छौँ होला। पूर्वाधार विकास अथवा जनताको ती अपेक्षाहरू सम्बोधन गर्ने सन्दर्भमा त तानातान भइहाल्छ नि अधिकार क्षेत्रको सन्दर्भमा।
होइन यो होइन, मैले बुझेँ, एकअर्कासँग चाहिँ नि गाँसिँदैन। किन भन्दा कानुन नबने पनि तेरो अधिकारी हो, यति पैसा खर्च गरेर काम गर भनेर दियो नि त, त्यसको लागि कानुन कुरिरहनु परेन नि।
अब तपाईँलाई जस्तो स्थानीय तहलाई हामीले शिक्षासँग सम्बन्धित सबै अधिकार भनेर भनेका छौँ।
मध्यम
अब कानुन नआएसम्म शिक्षा भनेको के? के क्याम्पस तहको, विद्यालय तहको अथवा निम्न माध्यमिक तहको वा कुन तहको शिक्षा सम्बन्धी अधिकार हामीले दिइराखेका छौँ? स्वास्थ्य सम्बन्धी अधिकार नागरिकलाई दिने 72 थरीको औषधि तँ दिए भनेका हौँ कि?
हो किटानी आएको छैन, किटानी आएको छैन। अहिले प्रावि निमावि माविहरू लगायतका सबै गाउँ वा नगरलाई नै दिने भन्ने कुरो भएको छ होइन। तपाईँले भनेको थियो अक्षर अक्षरमा लेखिएर आएको छैन, नआएको हुनाले हो।
विवाद भयो नि त, त्यहाँनिर फुल स्टप र कमामा विवाद गर्छौँ नि हामी त, हाम्रो सम्बन्ध छ नि।
अब अहिले काम चलाउरूबाट शिक्षकका तलब र स्कुल लगायतका भौतिक पूर्व निर्माण गर्नुपर्ने पूर्वाधार जे छन् ती सबै चिजहरू हामीले स्थानीय निकायमा पठाएका छौँ। प्रदेशमा नै होइन, सिधै स्थानीयमै पठाएका छौँ त्यो। त्यसले गर्दा किटानी साथ कानुनी रूपले बोल्न पर्ने चिज नभए पनि व्यवहारिक रूपबाट अहिले हामी त्यता जाँदैछौँ, त्यो गर्दैछौँ भन्ने ढङ्गबाट चाहिँ काम गरिरहेछौँ।
तर अनुभव छैन, समस्या त आइरहेको छ।
त्यो छ। त्यो अहिले तपाईँ हामी काठमाडौँ नजिकका यो सडक हाइवेमा बसेको जनप्रतिनिधि पनि अनुभवको कारणले समस्यामा परेका छन् भने तपाईँ दूर दराज गाउँमा जहाँ हिजो हामीले शिक्षा पुगेन भनेका थियौँ, गरिबी छ भनेका थियौँ, के चाहिँ लोपोन्मुख भनेका थियौँ, पिछडिएको भनेका थियौँ, दलित भनेका थियौँ, त्यो ठाउँमा झन् कति समस्या होला।
दूरदराज
त्यस कारणले त्यहाँ त सब त्यहाँ फेरि कर्मचारी जुन जान्छन् केन्द्र सरकारबाट उनीहरूले सहजीकरण गरिदिँदै उनीहरूलाई पनि साथसाथै लिएर हिँड्नुपर्ने हुन्छ।
खै त कर्मचारी जान मानिराखेका छैन नि, सहजीकरण गर्नुपर्ने कर्मचारी सिंहदरबारले खटाएको छ, उनीहरू बाटोमा हराएका छन्।
सुरु एउटा जे पनि सुरुमा गाह्रै हुन्छ।
अब काठमाडौँमा सबभन्दा धेरै कर्मचारी थिए।
फेरि अब अहिले त तपाईँहरूले तलबै बढाइदिनु भएन अरे, कर्मचारीको सरकारले बढाएन अरे, तपाईँहरूको सरकारले कर्मचारीहरूको अर्को चित्त दुखाइ छ।
अब कर्मचारी तलब बढाए होइन, यो चित्त त
फेरि कर्मचारीको मन खुल्ला भएन भने कसरी
त्यो बुझेँ, चित्त त दुखाइ त स्वाभाविकै दुई दुई वर्षमा तलब बढाउने चलन थियो। अहिले ट्रेन्ड त्यो थियो भनौँ न, यो वर्ष बढ्यो अर्को वर्ष बढ्दैन भनेर ढुक्क भएर बस्थे, अनि अर्को वर्ष आएपछि योपल्ट वर्ष तलब बढ्ने पालो भनेर एउटा त्यो थियो होइन।
अब बढ्छ?
त्यो चिजमा चाहिँ नि अब के अरे होइन, त्यो चिजमा चाहिँ नि अब यो पहिलो वर्ष ढुकुटी के के अब उहाँले अर्थमन्त्रीले यसमा नि स्पष्टीकरण मैले भनिहालेँ, अस्ति उहाँले बोल्नुभयो, अब संसदहरूले बोलेका छन्, कयौँ कर्मचारीका डेलिगेसन गइरहेको होलान्।
आयोग बनाएर पुनरावलोकन गर्ने भन्ने एउटा छ।
त्यो पर्सि उहाँले चाहिँ नि आइतबार जवाफ दिने क्रममा यो 19 गते 20 गते सरी जवाफ दिने क्रममा मलाई लाग्छ यो पार्ट पनि किन केलाई र कसरी हुन्छ वा सम्बोधन गर्ने भए कसरी गर्ने भन्ने जवाफ आउला भन्न ठान्छु म।
अब जस्तो तल्लो तहमा त्यही समस्या, कर्मचारीको समस्याका कारण यी सबै कुराहरू समस्या पऱ्यो भनेको छ।
अहिले मैले अघि तपाईँ होइन कर्मचारीको कुरो चाहिँ नि म बुझेँ
अर्को जस्तो क्षेत्राधिकारको समस्याका कारण समस्या पऱ्यो भनिराखिएको छ। अनुभवको कुरा, बजेटका कुरा, समग्रमा हामी समृद्धिको यति धेरै, अब प्रदेशले यति समृद्धि ल्याउँछ भनिराख्दाखेरि एउटा लेयर अहिले पनि छ, यो सङ्घीयता त टिक्दैन कि क्या भनेर आशंका गर्ने लेयर त छ, तपाईँहरूको पार्टीभित्रै पनि छ।
छैन छैन त्यस्तो सङ्घीय
स्वयं प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ होइन यो कर्मचारीलाई त तलब खुवाउनै गाह्रो भयो जनप्रतिनिधिलाई
एउटा कुरो एउटा तपाईँले बुझ्नुपर्ने कुरो के भन्दा खाइ पाइ आएको सुविधा मान्छेले खोस्यो भने मान्छे बिग्रिन्छ। मौलिक अधिकार पनि तपाईँले कि अर्कली अर्कली अहिलेको स्थितिमा यतिसम्म जान सकिन्छ भनेर दिनु पऱ्यो, पाइसकेपछि हुँदैन, तलब भत्ता पनि पाइसकेका चिज घटाउनु पाइँदैन।
खोज्न पाइएन।
त्यही कारणले अब यो सङ्घीय संरचना र स्थानीय निकायलाई हामीले यो अधिकार दिने भनेर जनता जागरुक भइसके। अब त्यस कारणले यो संरचना सङ्कटमा पर्छ भन्ने कुरो होइन। कर्मचारीहरू पनि काठमाडौँमा बसेर चाहिँ अथवा सदरमुकाममा बसेर जुन धेरै थियो, ती मान्छेहरू प्रदेश जानु पऱ्यो, पहिलो चरणमा प्रदेशबाट क्रमशः स्थानीय तहमा जानु पऱ्यो। त्यसले गर्दा यो सुरुमा केही असजिलोपन छ। अब एकचोटि एउटा म कार्यालय गएको थिएँ, इन्जिनियर थिएँ, जानुहोस् न आफ्नो देश पनि हेरिन्छ, देश पनि हेरिन्छ, तपाईँलाई सुर्खेत जान, विराटनगर जान के गाह्रो पऱ्यो, भेटौँडा जान भने 18 वर्ष यहाँ बसियो, अब के जाने के जाने रिटायर हुने बेलामा यतै मिलाइदिनु न भने त्यो छ, नभए होइन मानसिकता त्यो छ।
रिटायर हुने बेलामा कता जाने?
तर पनि चाहिँ नि म कर्मचारी हुँ, राष्ट्रसेवक हुँ, मैले सरकारको नुन खाएपछि मैले खटाएको ठाउँमा जानुपर्छ भन्ने चिज विकास हुन्छ। र सुरुमा अलिअलि घुर्की लगाए पनि त्यो यो चाहिँ जानुहुन्छ।
पुनर्संरचना गर्नुपर्ने अवस्थामा त छैनौँ हामी कर्मचारी संयन्त्रलाई, के भनिरहेको छ यहाँले?
पुनर्संरचना भनेर अब अहिले भएको संरचना अस्ति जुन
जस्तो 46 सालको परिवर्तन पछाडि गिरिजाप्रसाद कोइरालाले आयोगै बनाएर भए जति कर्मचारीहरूलाई सबै तलमाथि पारेर त्यो एउटा यी व्यवस्थाका लागि प्रतिकूल भए भन्ने खालको एउटा मानसिकता
छैन छैन होइन छैन थिएन छैन त्यो पर्दैन। कर्मचारी हामीले यही नै लिने हो। अब क्रमशः पछि पछि प्रदेश आफैले पनि राख्दै जाला, गाउँपालिकालाई मजबुत बनाउने भनेको छ, सायद गाउँलाई पनि 50% कर्मचारी गाउँ आफैले यो आउँदो 10-12 वर्षपछि कुरो गरेँ मैले त्यो होला। अब अहिले पनि यहाँका कर्मचारीहरू जानुहुन्छ, जान पर्छ, नत्र त सम्भवै छैन।
गयो भने दण्डित गर्छ।
त्यो त कानुन त बोलिहाल्छ नि त्यसपछि त
अब लगभग अन्त्य अन्त्यमा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले दुर्लभ भयो नाम र नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, पार्टी एकता भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनिएको छ नामाकरण। अब पछिल्लो समयमा पार्टी एकता गर्दा नेताहरूलाई जिम्मेवारी बाँडफाँड गर्दा अलिकति अवैज्ञानिक ढङ्गबाट, अपारदर्शी ढङ्गबाट, अलि सङ्कीर्ण ढङ्गबाट काम गरियो भनेर एक तहको असन्तुष्टि विद्यमान छ। अब यसलाई कसरी व्यवस्थापन गर्नु पर्ला?
होइन। यो कता कता सङ्कीर्ण, कता अपारदर्शी, कता के के जोड्नुभयो तपाईँले। अब पहिला त दुईवटा त्यही त हो, बरु त्यसो भन्दा हुन्छ, बरु त्यसो भन्दा हुन्छ।
पद नपाउँदाको आक्रोश होला होइन, भूमिका नपाउँदाको आक्रोश होला होइन, त्यो
तपाईँले अहिले होइन, तपाईँले 9जना होइन, तपाईँले अहिले 9जनाको सचिवालय बनाउनु भयो, त्यहाँ अट्ने 9जना हो।
तपाईँहरूको पार्टीभित्र पनि छ, उता अर्को धारमा नि छ।
अब 15मा बनाउनुहोस्, त्यो 17औँ नम्बरवालाले 17 बनाए म पर्थेँ भन्ने रहिरहन्छ। तपाईँ 21जनाको बनाउनुहोस्, 23 नम्बरवालाले 21को ना 23 गरे भए म पनि पर्थेँ भन्ने हुन्छ। त्यस कारण यो चिज कहिले रोकिने कुरो होइन,
तेरो र मेरो चस्मा लगाए पार्टी नेतृत्वले भन्ने भयो नि त।
छैन। त्यो कसरी हुनु, त्यो मान्छेको नाम राखेकै हेर्नु, सिनियरिटीकै आधारमा राखेको छ, त्यो कुनै ऊ छैन। अब त्यसमाथि दुईवटा पार्टी आफ्नै पार्टीमा नै सन्तुष्टि दिलाउन सकिरहेको स्थिति थिएन। आफ्नै पार्टीमा कामका जिम्मेवारीका कुरा, पदोन्नतिका कुरा, अवसरका कुरा, टिकटका कुरा, यस्ता कयौँ चिज आफ्नै पार्टीमा नै थिएन भने अब दुईवटा पार्टी तपाईँ मिलाउनु भएको छ भने चाहिँ दुईवटा केन्द्रीय कमिटी, दुईवटा सचिवालय, दुईवटा पोलिट ब्युरो, दुईवटा के, दुईवटा के, अब यतिले मात्रै पुग्दैन। अब यो मिले बसिया मात्रै छ, खोइ काम बाँडे। भोलिको त्यहाँ अहिले भएका केन्द्रीय कमिटी सदस्य 441 जनाले के पाउने काम
भूमिका खै तल्लो तहमा पनि खोज्ला पब्लिकले फेरि।
बाँड्न पर्ने छ नि त, त्यो बाँकी छ। अनि त्यो बाँकी नै छ। मैले भन्नु खोजेँ, हिजो एमाले बाँडेको सम्भव काम र माओवादीले बाँडेको काम त जुत्छ, उही काम हो, उही काम हो नि त। काठमाडौँको प्रमुख भनेर माओवादीको पनि छ, के अरे एमालेको पनि छ। त्यो दुईवटा मात्रै, एउटा मात्रै प्रमुख हुन्छ, एउटा नै हुन्छ जम्मा। भने अब यस्ता यो बेलामा फेरि एकचोटि तपाईँले रणाको सुन्नुहुन्छ, किन स्वाभाविकै पनि हो त्यो।
किन भन्दा अब दुईवटा विद्यार्थी, एउटा दुइटै विद्यार्थी सङ्गठन अध्यक्ष छन्, त्यो त एउटा हुन्छ
एउटै जङ्गलमा दुईटा शेर जस्तो भयो, हरेक ठाउँमा छ त्यो तपाईँको।
है, त्यही त। त्यसले गर्दाखेरि चाहिँ नि त्यो हरेक भनौँ न, अब दुईवटा पार्टीको उही उही चिज उस्तै उस्तै प्रमुख छन्, उपप्रमुख छन्, सचिव छन् भने अब त्यहाँ पनि त स्वाभाविकले एउटा छाटिन्छ भने अब त्यो बेलामा पनि एकचोटि काम बाँडफाँडको बेलामा अथवा जिम्मेवारी दिने बेलामा फेरि एकचोटि तपाईँले भनेको कुरो विवाद आउँछ। त्यसले गर्दा अब अहिले त लगभग सबै केन्द्रीय सदस्य छन्, जम्मा त्यो 9 जना कुरो हो होइन, अनि स्थायी कमिटी भनेर दुइटैको प्रमुख मान्छेहरू सबै परेका छन्, त्यो स्थिति हो। अब अरू त
अब एकता महाधिवेशन यसले गर्दाखेरि पछाडि जाने हो कि धकेलिने हो कि, यसले गर्दाखेरि तपाईँहरूको
अब अहिले एकता महाधिवेशन चाहिँ नि अब अस्तिको लिखित समझदारीमा चाहिँ पहिलो अब हुने अधिवेशन समझदारीमा नेतृत्व चयन गर्ने भनेर लेखिया छ। अब हाउसले त्यसलाई मानेन, महाधिवेशनको हाउसले भने त बेग्लै कुरो भयो,
अब दुईजना नेताले बसेर समझदारी भन्दैमा तपाईँको रोल्पा रुकुमबाट आउने त्यो के अरे उसले प्रतिनिधिले मान्छ, भोट हाल्छ,
प्रमुख नेता त्यही त होइन, त्यो निर्णय हाम्रो माइनोरिटी भएको चिज चाहिँ नि समझदारीमा नेतृत्व निर्माण गर्ने त्यो पनि नराम्रो कुरो होइन,
केन्द्रीयता त्यो ढङ्गबाट लाद्न मिल्छ र कम्युनिस्ट पार्टीमा?
होइन त्यही त बुझेँ। त्यसले त हाउसले चाहिँ नि होइन हामी यसरी हुँदैन भन्यो भने त्यो उल्टिन नि सक्छ।
अह
तर त्यो स्वयं त्यो चिज जे लेख्यो त्यो फेरि नराम्रो पनि छैन, किन भर्खरै एकता भएको छ अनि एकता हुने बित्तिकै गरेको अधिवेशनले एकछिनलाई मानौँ एक थरी स्वात्तै बढाइदियो भने यो एकताको स्पिड त कुनै अर्थै रहेन।
अह
उस्तै पऱ्यो भने त्यो तत्कालै अर्को पार्टी गठन हुन्छ भने जस्तो अस्तिकै अधिवेशनमा एमालेकै अधिवेशनमा भन्नुहोस् मिसकट जिताइ भयो नि, त्यसले पार्टी बलियो भएर बस्यो।
अह अह
नत्र केपी कमरेडले पनि 150 जना नै उठाउनु भएको थियो, माधव कमरेडले पनि 150 जना नै उठाउनु भएको थियो। त्यो माधव कमरेडको 150 जना जित्ने यता अथवा केपीको 150 जित्ने भए त पार्टी त चेट हुन्थ्यो नि। तर घटनाक्रमले प्रतिनिधिहरूले त्यसलाई जोगाइदिएर मिसाइदिए, सचिव पनि मिसाइदिए, उपमहासचिव पनि मिसाइदिए, उपाध्यक्ष पनि मिसाइदिए, केन्द्रीय सदस्य पनि मिसाएर जिताइदिए, बलियो भएन।
कुनै पनि गुट बलियो भएन।
अनि तिमीहरू मेरो सल्लाह गरेर काम गर भन्यो, अहिले एमाले बलियो भइरह्यो। त्यस्तै गरी माओवादीले चाहिँ एमालेको पनि भएको चिजलाई त अब आउने केन्द्रीय कमिटी पनि दुइटै देखिने गरी भन्नु पर्यो। त्यो देखिने गरी बन्नको लागि त चाहिँ नि सहमतिमा गर्नु पर्यो।
त्यो भएन भने त दीर्घकालीन रूपमा फेरि छ।
त्यही त बाहिर चुनावमा जाने स्थिति भयो भने पनि नेतृत्वले चाहिँ नि त्यो टिम उठाउँदा नै मिसाएर उठाउनुपर्छ यदि चुनाव भयो भने त्यो स्थिति। त्यसले स्पिरिट नराम्रो होइन, तपाईँले भने आफ्नो अधिकारको कुरो खोज्न सक्छन्, त्यो त्यही बेला कुरो
असन्तुष्टि छ माओवादी केन्द्रबाट पार्टी एक खालको पुनर्गठन भनेर घोषणा भइसकेको छ, अथवा तपाईँहरूकोतिर पनि झलनाथ खनालको आकल झुकल एक खालको असन्तुष्टि आइरहेको छ, मलाई माइनस गरियो, छलफलै भएन, म मान्दिनँ भन्ने त अर्को समावेश।
होइन, थोरै थोरै होइन, थोरै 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 अब बुझेँ म बाहिर भएको होइन, उहाँ चिन भएको बेलामा अपरझट यहाँ एकताको कुरो निर्णयहरू सबै भए, उहाँले त्यहाँ सहभागिता जनाउनु पाउनु भएन। उहाँको गुनासो के भन्दा यदि मलाई यति गते नै यस्तो हुन्छ भन्ने थाहा पाए भए म बस्थेँ, तर मलाई चाहिँ त्यो थाहा भएन भन्ने हो। अब प्रचण्डजीको र भाषणको कुरा सुन्दा खास गरेर प्रचण्डजीको केपी कमरेडको भन्दा पनि हिजो गफ गर्दाखेरि अब यसलाई लम्ब्याउने होइन, भोलि नै गर्ने, मदन भण्डारी मरेकै दिन गर्ने, उहाँको स्मरणको लागि यो राम्रो पनि हुन्छ भनेर मैले कर गरेर गर्न लागौँ भन्नुभयो भने 2-5 दिन लम्बिने स्थिति पनि रहेछ है।
उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ।
मलाई पनि कानमा आएको थियो 7 गतेतिरसम्म भित्रमा गर्ने हो त 7 गतेतिर पुग्ला भन्ने कुरो मेरो कानमा नै आएको थियो। तर अप्पर झन् एक दिन अगाडि दिउँसो 1-2 बजेबाट चाहिँ नि भोलि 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 पनि आयो। अब त्यसले गर्दा नि उहाँ छुट्नुभयो होइन। अब यस्ता चिजहरूको असन्तुष्टि छ उहाँको त्यो।
अब लगभग समय सकियो। अन्त्यमा अबको 5 वर्ष पछाडिको नेपाल यहाँले कस्तो देखिराख्नु भएको छ?
म हो त्यही सुन्नु होइन, यसो यो इलेक्सन मात्रै अन्तिम ठिक हो, त्यही म एक दुई लाइनमा भन्दैछु म।
स्थायी सरकार छ तपाईँहरूको, जनताले दिएका छन्, म्यान्डेट छ, तलदेखि माथिसम्म, शिरदेखि पैतालासम्म तपाईँहरू हुनुहुन्छ यति बेला।
कतिको क्वेसन कसरी आउँछ भन्दा अब 5 वर्षमा सबै काम गरिसक्नुहुन्छ भन्ने क्वेसन पनि आउँछ।
त्यही त भयो, 5 वर्षमा रेलै आउने हो, 5 वर्षमा पानी जहाजै कुद्ने भयो भन्ने छ मान्छेको भनाइ।
5 वर्षमा सबै काम हुँदैन, होइन हुँदैन, हो त्यही त। 5 वर्षमा गर्ने हो भने अर्को इलेक्सन किन गर्ने, अर्को सरकार किन बनाउने, अर्को मान्य गाउँ अध्यक्ष किन चुन्ने? अमेरिकामा विकास सिद्ध्याखेरि बेलायतमा विकास सिद्ध्या त्यहाँको चुनावको मुद्दा आर्थिक स्थिति कमजोर भयो, रोजगारी पाएन इत्यादि भनेर उहाँ चुनाव लडिरहेका छन्।
समृद्धि नै छ अहिले पनि,
अब हामी जस्तो विचार गरिबीबाट उक्लिँदै गरेका देश, त्यसले गर्दाखेरि 5 वर्षमा चाहिँ नि नेपालको आर्थिक स्थिति अनुसारको कम्तीमा पनि आधारभूत आवश्यकता भन्नाले स्वास्थ्य, खानेपानी, शिक्षा लगायतका कुराहरू र केही सडक सञ्जाल र केही तपाईँले भनेको जस्तो महत्त्वाकांक्षी आयोजनाहरू, जस्तो रेलकै कुरा होला, के अरे मेट्रो चल्ने कुरा होला, के होला, यी यस्ता चिजहरूले पनि केही गति लिन्छ र प्रारम्भिक रूपले चाहिँ जनताले के अनुभूति गर्न पाउँछन् भन्दाखेरि भने अब केही हुँदैछ, केही हुन्छ भन्ने चाहिँ नि उसले देख्ने र बुझ्ने गरी वातावरण छ।
समृद्धको बाटो चाहिँ सुरु भयो भन्ने एउटा
त्यसको लागि 5 वर्ष पनि होइन, म त 2 वर्षपछि भन्छु, यो बजेट, अब अर्को बजेट र तेस्रो बजेट आउने बेलासम्ममा चाहिँ नि मान्छेले फिल गर्न थाल्नुपर्छ र पाँचौँ वर्षमा पुग्दा महसुस गर्न थाल्नुपर्छ। यो वास्तवमा चाहिँ अहिलेको देख्ने, एक देख्नु पऱ्यो, महसुस गर्नु पऱ्यो।
देखिने गरी काम हुनु पर्यो।
उसले राज्यले मलाई पनि केही गरिरहेछ भन्ने कुरो व्यक्तिले पनि अनुभूत गर्न सक्ने स्थिति हुनु पर्यो। अनि आँखाले देखिने गरी पनि चाहिँ यी कामहरू भएका छन् भन्ने हुनु पर्यो। र अर्को कुरो चाहिँ भ्रष्टाचार निर्मूलन लगायतका कुरोमा नि मान्छेले चाहिँ नि जे जति चर्चा आउँथ्यो अब त्यो चाहिँ जस्तो सुनका अब एयरपोर्टबाट सुन पस्यो भन्ने कुरो अब 5 वर्ष मान्छेले सुन्न पाउनु सुन्न भएन, घटनाक्रम फेरि सुन्यो भने उस्तै हो कुरो।
सुन्नु नपरोस्
प्रहरीकै मेन मेन मान्छेहरू नै तस्करी र ज्यानमारा मुद्दामा छन् भन्ने कुरो सुन्न नपरोस्। पनि यी यस्ता चिजहरू अनि सचिव र मन्त्रीहरू नै भ्रष्ट छन् भन्ने कुरो यो 5 वर्ष सुन्न नपरोस्। घटनाक्रमले सुनियो भने हामी उही बाटोतिर लाग्यौँ भन्ने बुझे हुन्छ।
तर जनता निराश छन्।
अनि यो सुरुवात हो त, मैले अनि सुरुवात हो मैले भने।
पछिल्लो समयमा जस्तो मैले नचाहँदा नचाहँदै जस्तो सुशासनका कुरा, कानुनी राज्यका कुरा, पारदर्शिताका कुरा, जवाफदेहिताका कुरा गर्दै गर्दा बालकृष्ण ढुङ्गेललाई सरकारले छाडिदियो। त्यत्रो सर्वोच्च अदालतबाट एउटा नजिर स्थापित भएको, सर्वस्वसहित जन्मकैदको फैसला भएको एउटा त्यो पृष्ठभूमिमा थुनिएको मान्छेलाई छाडिदियो सरकारले।
अब यसो सुन्नु, यसलाई लामो व्याख्या गरेर कहाँ ठिक थियो भन्ने व्याख्या गर्न सक्ने प्रशस्त आधार छन्। तर हो चाहिँ के भन्दा कानुनी भित्र रहेको जुन प्वाल थियो, जुन जहाँ प्वाल भन्छौँ, छिद्र भन्छौँ हामी, कानुनभित्रकै प्वालबाट उनी निक्लिया हुन्
हिजो तपाईँहरू नै हो क्यारे गिरफ्तार गर्नुपर्छ, गरियो भनेर दीपावली गर्ने।
भएको हो त। मैले यसलाई इन्कार गरेको छैन, कोही बुझ्नु भएन भने कानुन बेगर कानुन उल्लङ्घन गरेर भयो भन्ने शब्द गर्दा मिल्दैन, तर कानुनभित्रको पनि प्वाल हुन्छ नि, त्यो प्वालबाट छिरेर चाहिँ निक्लिया हो।
कानुनको त हजारवटा सिङ हुन्छ भन्छन् बाबा, कुन सिङले हान्ने गलत कि सही भन्ने कुरा त सरकारले गर्नु पर्यो, जस्टिस गर्नु पर्यो।
त्यही त भनेको। अझ तपाईँले मेरो आशय भने बुझ्नु भएन, कानुनभित्र जुन प्वाल फेला पऱ्यो त्यो प्वालबाट निक्लिनु भयो समग्र।
निकालियो।
त्यही त बुझेँ मैले, त्यसले सिधै गैर कानुनी भन्न मिल्दैन, तर कानुनभित्र प्वाल छ भन्दैमा निक्लिनु मिल्थ्यो कि मिल्दैन थियो यो बहसको विषय हुनसक्छ।
त्यो त सही भयो कि गलत भयो जनताले त सोधिराखेको छ नि।
बुझेँ त, यो बहसको विषय हुनसक्छ मैले भने नि त।
तपाईँलाई के लाग्छ? तपाईँ जनताको प्रतिनिधि, जनताले तपाईँलाई पनि सोध्छन्
मैले त अघि भने कानुनभित्र रहेको जुन चाहिँ प्वाल थियो,
सरकारले गल्ती गरे कि सही गरे भन्ने अर्थमा तपाईँले के बुझिराख्नु भएको छ? आत्माले के भन्छ? गल्ती गर्यो सरकार।
अनि व्यक्ति व्यक्तिमा गएर यसरी चाहिँ नि सरकार इन्भल्भ नहुँदा हुन्थ्यो। व्यक्ति व्यक्तिमा गएर समग्र एउटा नीति बनाइदिने, त्यो नीतिभित्र जो पर्छ जाने गर्ने हो। अब कानुनभित्र तपाईँले पल्टाइ पल्टाइ हेर्नु भने यति वर्ष बसेलाई माफी सुन्नुहोस्, यसो यसो
अब यता बालकृष्ण ढुङ्गेल चाहिँ छोड्नु पर्ने, तराई मधेसका हाम्रै रेशम चौधरी छोड्नु नहुने भनेर यता एक अर्को अर्को असन्तुष्टि छ।
तपाईँले कुरो बुझ्नु, म होइन, यसो यसो एकछिनलाई भनौँ, ज्यान मुद्दामा त हामी तिनजना चाहिँ 12 वर्ष पारी पारी कटाइसकेका छौँ, कानुनले दिन्छ। तर हामी तिनैजना नछुटेर चाहिँ म पर्छु छुट्नेमा, दुईजना चाहिँ तपाईँहरू पर्नुहुन्न, अथवा अहिले जेलमा 1000 मान्छे होलान्, त्यो अवधि पुगेर बसेका, त्यो 1000 मध्येबाट 200 जनालाई निकालियो, 800 त त्यही क्राइटेरिया पुगेका मान्छे त्यहाँभित्र नै छन्, 800 त्यही भित्रै नै छन्, उही क्राइटेरिया उति अवधि बसेका।
जेलमै बस्नु पर्यो।
त्यस कारणले समस्या चाहिँ कहाँनिर भन्नुहुन्छ भनेदेखि कि एउटा क्राइटेरिया बनाएर सबैलाई छोड्ने गर्नु पर्यो, होइन? त्यहाँ चाहिँ तपाईँको एउटा
समग्रतामा हेर्नु पर्यो, व्यक्ति टिप्न भएन।
धेरैबाट थोरै सङ्ख्यामा तपाईँ आउने बित्तिकै छान्ने कुरो हुन्छ, चाहे त्यो जेलरले छानोस्, चाहे कारागार विभागले छानोस्, चाहे कानुन मन्त्रीले छानुन्, चाहे गृहमन्त्रीले छानुन्, चाहे माननीयले छानुन्, चाहे मन्त्रीले प्रधानमन्त्रीले छानुन्, चाहे पार्टीले छानोस्। तपाईँले जब 1000 जना उस्तै उस्तैमा 100-200 जना छान्न पर्ने बित्तिकै त चाहिँ तपाईँको त्यहाँ चाहिँ नि त्यो तेरो मेरो सोर्स फोर्स, जेलरलाई कतिले सोर्स फोर्स लगायो होला मेरो नाम हालिदियो भनेर, होइन, कतिजना मन्त्री कहाँ पुग्यो होलान्, कतिजना म कहाँ आयो होलान् भनेपछि हो यो चिजमा चाहिँ नि केही चाहिँ नि तपाईँको विवादास्पद निर्णयहरू हुन जान्छन्, भएका छन्।
भइदियो, गल्ती भयो, व्यक्ति टिपेर सरकारले गल्ती गर्यो समग्रता।
त्यस्तो कुरो त्यही त।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। ल।
दर्शकबिन, सगरमाथा टेलिभिजनको प्रभातकालीन प्रस्तुति एसटिभी च्याटको समय सकिएको छ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खतिवडासँग संवाद गऱ्यौँ। समग्रमा तत्कालीन दुई कम्युनिस्ट पार्टीले जनताको बीचमा लगेको घोषणापत्र, त्यसमै आधारित रहेर सरकारले वामपन्थी गठबन्धनको बलियो सरकारले ल्याएको नीति तथा कार्यक्रम अनि त्यही नीति तथा कार्यक्रममा उभिएर ल्याइएको बजेट अनि यो बजेट कार्यान्वयनका सन्दर्भमा खड्किराखेका बजेटमा छुटेका कुराहरू त्यसलाई सम्बोधन गर्नका लागि सरकारले के गर्न सक्छ, संसदभित्र उठिराखेको बहसका प्रश्नहरू कतिको स्वाभाविक हुन् अथवा होइनन्, सँगसँगै सांसदहरूलाई पछिल्लो पटक विवादकै बीचमा आफ्नो क्षेत्रको विकासका लागि, पूर्वाधार विकासका लागि 4 लाख 4 करोड रुपियाँ विनियोजन गरिएको छ, यसको सान्दर्भिकता, औचित्य, आवश्यकता कति थियो अथवा थिएन लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि म विरोध खतिवडालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।